वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका, श्रवण गरिराख्नुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै नमन गर्दछु, प्रणाम छ। श्रीमद्भागवत महापुराणको यो स्वाध्याय अनवरत रूपमा चलिरहेको छ। पाँचौं स्कन्धमा हामी छौँ, 20औं अध्याय चलिरहेको छ। 24वटा श्लोकहरूलाई पार गरिसकेका छौँ। यसमा क्षीरसागरभन्दा अगाडि 32 लाख योजन विस्तारवाला शाक द्वीपको वर्णन गरिएको छ। सात द्वीपहरूको वर्णनमा जम्बुको वर्णन गरियो, प्लक्षको वर्णन गरियो, शालमलीको वर्णन गरियो, कुश द्वीपको वर्णन गरियो, क्रौञ्च द्वीपको वर्णन गरियो र छैटौँ द्वीप हो यो शाक द्वीप। यसपछि एउटा द्वीप बच्छ पुष्कर द्वीप, त्यसको पनि वर्णन यहाँ आउँछ। यो शाक द्वीप, यसको वर्णन यसमा अब हुन्छ। यो कस्तो छ? चारैतिर मोहीको जस्तो जलवाला, छाँचको जस्तो जलवाला समुद्रबाट घेरिएको छ। अनि यहाँ बतायो कि यहाँ एउटा शाक नाम गरेको ठूलो वृक्ष छ, धेरै प्रसिद्ध छ। त्यसै प्रसिद्धिका कारण यस द्वीपको नाम पनि शाक द्वीप रह्यो। यो प्रसङ्ग चलिरहेको छ। आउनुस् 25वां श्लोकलाई एकपटक अध्ययन गर्दै, स्वाध्याय गर्दै, आवृत्ति गर्दै यसको अर्थलाई पनि हामीले हेर्नेछौँ। 25वां मैले प्रारम्भ गरेँ। तस्यापि प्रयव्रत एवाधिपतिर्नाम्ना मेधातिथिः सोऽपि विभज्य सप्तवर्षाणि पुत्रनामानि तेषु स्वात्मजान् पुरोजव मनोजव पवमान धूम्रानीक चित्ररेफ बहुरूप विश्वधर संज्ञान निधाप्याधिपतीन् स्वयं भगवत्यनन्त आवेशित मतिस्तपोवनं प्रविवेश। राजा प्रियव्रतका पुत्र यी द्वीपहरूका स्वामी भए। यहाँ प्रियव्रतका पुत्र मेधातिथि नाम गरेका राजा भए यो शाक द्वीपमा। अनि उनका पनि सातवटा पुत्रहरूका नाममा सातवटा वर्षमा द्वीपलाई विभाजन गरेर आफ्ना छोराहरूलाई राजा बनाएर छोराहरूलाई राज्य सुम्पिदिए र आफूले अन्तिममा भगवानको स्मरण गर्न, भगवानमा आफ्नो मन लगाउन यो सम्पूर्ण ऐश्वर्यले युक्त भएको सम्पूर्ण राज्यको त्याग गरिदिए र आफू तपस्या गर्न वनतर्फ गए। एउटा यो कथाका प्रसङ्गका बीचमा हजुरहरूले ध्यान दिइराख्नु भयो होला है। एउटा मलाई बडा यो आकर्षित के कुराले गर्यो भनेपछि जति पनि यी प्रियव्रत आदिका छोराहरू भए जो द्वीपका अधिपति भए, सबैले आफ्नो द्वीपलाई भनौँ या आफ्नो राज्यलाई भनौँ आफ्ना छोराहरूमा बाँटिदिएपछि आफू चाहिँ तपस्या गर्न वनतर्फ गएका छन्। यदि कुरा हजुरले ध्यान दिनुभयो कि भएन त यसको अर्थ के भयो भने जीवनभरि हामीले सत्कर्म गर्दै जाँदा अन्तिम कालमा नितान्त रूपमा अब चिन्तन के को, भगवानको मात्रै चिन्तन गर्ने, चाहे वनमा गएर गर्नुहोस् चाहे घरैमा रहेर गर्नुहोस्, पूर्ण रूपमा भगवानमै समर्पित भएर आफ्नो जीवन बिताउनु पर्छ। ऐश्वर्यका पछि लाग्नु हुँदैन, सुख सामग्रीका पछि लाग्नु हुँदैन। हामीले पनि अन्तिम समयमा पनि यही अनुसारले जस्तो आफ्नो यौवनको मस्तीमा रहे होला, यौवनको जस्तो ऐश्वर्यलाई भोग्ने इच्छा रह्यो होला, त्यस्तो पनि यो उत्तरार्धमा यो गर्नु हुँदैन। यसरी पहिले हाम्रा पूर्वजहरू, ऋषिमुनिहरू या पहिलेका राजाहरू पनि यसरी आफ्नो ऐश्वर्यको त्याग गरेर गएका थिए भन्ने यो सङ्केत गयो नि त, होइन त? ल भन्नुहोस् त, सबै प्रियव्रतका छोराहरू यस्तो ऐश्वर्यशाली राज्यलाई त्याग गरेर वनतर्फ गए। अनि हामी यो सबै कथा सुनिरहँदा हामीले पनि आफ्नो मनमा यो कुरा हामीले गर्नु पर्दछ के भने अब घर गृहस्थीमा ज्यादा अल्झिनु हुँदैन। अब म यो त भन्दिनँ अहिले वनहरू छैनन्, कहाँ वनमा जानु हुने हो, होइन त? मन यस्तो बनाइदिनुहोस् कि तपाईँको आफ्नो घर, तपाईँको कक्ष, तपाईँको पूजा स्थल नै वन जस्तो बनोस्, एकान्त, जहाँ अब कुनै कोलाहल छैन, कुनै अब नभए त अहिले कस्तो छ भनेपछि घरमा एक्लै बस्नु, म एक्लै कसरी बसौँ भन्छन्। बस्नुपर्ने नै एक्लै हो, परिस्थितिले पनि एक्लै बस्नु यो बाध्यता भएको छ। त्यो झन् संयोग मान्नु पर्यो कि आफूलाई, यो भगवानको कृपा भएको छ, अब म ज्यादा यता र उता घुम्ने अन्य अन्य कार्यभन्दा पनि म एकान्तमा बसेर भगवत भजन गर्दछु, यो वाला भाव आउनुपर्छ। अच्छा, यो वाला भावका लागि यदि हजुरले उमेरको कुरा गर्नुहुन्छ भनेपछि यो वाला भाव कब आउनु पर्यो? जब हजुरको घरमा हजुरका सन्तानले घरबार चलाउनेवाला आफ्नो भइसकेको हुन्छ, त्यसपछि आफू अलग भइदिनुहोस्। का छोरा छोरी ती तपाईँहरू चलाउनुहोस् अब यो संसारलाई, हामीले जति गर्नु थियो हामीले गरिसक्यौँ। यसले के होला, घरमा कलह पनि नहोला, हैन, शान्त वातावरण भइरहला। अच्छा, यो मैले त मनमा लागेको यो एउटा यो प्रसङ्ग, यो कुरा यसका साथमा आफ्नो जीवनलाई पनि जोड्दै गर्दा यी कुराहरू मैले यहाँसम्म पुर्याएको मात्र हो है त। ल अब 25मा श्लोकलाई हेरौँ। तस्यापि प्रियव्रत एवाधिपतिर्नाम्ना मेधातिथि। तस्य त्यस द्वीपको पनि, को द्वीपको, शाक द्वीपको पनि, प्रियव्रत प्रियव्रतको पुत्र रहेको, एव त्यो नै अधिपति, त्यो नै स्वामी बन्न गयो। के नाम्ना मेधातिथि, उनको नाम के थियो? मेधातिथि थियो। सोपि सह अपि ती मेधातिथिले पनि विभज्य सप्तवर्षाणि पुत्रनामानि, आफूले प्राप्त गरेको द्वीपलाई सप्तवर्षाणि विभज्य सातवटा वर्षहरूमा, वर्षको अर्थ मैले बताइसकेको छु, क्षेत्रका रूपमा विभागका रूपमा यसलाई मान्नुहोला है त। त 7 वर्षमा विभाजन गरेर अनि के के नाममा विभाजन गरिए? सातवटा वर्षका नाम के हुन्? पुत्र नामानि, जो छोराहरू, सातवटा छोराहरूको जो नाम छ त्यसैका द्वारा उनको वर्षको नाम पनि भनियो, प्रचलित भयो। जो छोराहरूको नाम त्यही क्षेत्रको नाम अर्थात् राज्यको नाम भयो। तेषु ती वर्षहरूमा स्वात्मजान, स्व आत्मजान आफ्ना पुत्रहरूलाई आत्मजान को को? पुरोजव, पुरोजव नाम गरेको एक, मनोजव, मनोजव नाम गरेको दुई, पवमान, पवमान नाम गरेको तीन, धूम्रानीक यो नाम गरेको चार, चित्ररेफ यो नाम गरेको पाँच, बहुरूप छ, विश्वधर सात, संज्ञान, यस प्रकारका पुरोजव आदि यी सात नाम धारण गरेका, सात नाम भएका भन्नु संज्ञान, यस्तो संज्ञावाला या यस्तो भनिनेवाला यो नाम भएका स्वात्मजान आफ्ना पुत्रहरूलाई निधाप्य अधिपतिन, अधिपतिन ती ती वर्षहरूका अधिपतिका रूपमा, स्वामीका रूपमा निधाप्य निर्धारित गरेर राखेर स्वयं आफूले के गरे? भगवती अनन्त आवेशितमति, यही कुराले मलाई आकृष्ट गरेको थियो। भगवती अनन्त, अनन्त भगवती, अनन्त भगवानमा आवेशितमति, आफ्नो बुद्धिलाई आवेशित राखेर या बुद्धि दिएर दत्तचित्त भएर ती मेधातिथि नाम गरेका राजाले तपोवनम प्रविवेश, तपोवनम प्रविवेश, तपोवनमा प्रवेश गरे, अर्थात् तपस्यामा संलग्न भए। यसमा केही पनि कुरा छैन। मेधातिथि नाम गरेका राजाले, मेधातिथि को थिए? प्रियव्रतका पुत्र थिए। आफ्ना सातवटा छोराहरूको नाम बतायो, पुरोजव, मनोजव, पवमान, धूम्रानीक, चित्तरेफ, बहुरूप, विश्वधर, यो सब नाम बतायो। अनि यो सब नामवाला सबको।
राज्य विभाजन गरेपछि, बन्डा गरेपछि उनीहरूमा पुत्रहरूलाई राजा बनाइदियो र आफूले एक मन गरेर सम्पूर्ण ऐश्वर्य रूपी राज्य लक्ष्मीलाई त्याग गरेर आफू भगवानमा दत्तचित्त भएर तपस्या गर्नमा लागे। त्यही सातवटा पुत्रको यहाँ वर्णन गरियो। अब 20वां अध्यायमा 26वां श्लोकमा हजुरको ध्यान जाओस्। एतेषां वर्षमर्यादा गिरयो नद्यश्च सप्त सप्तैव ईशान उरुशृङ्गो बलभद्रः शतकेशरः सहस्रस्रोतो देवपालो महानस इति अनघायुर्दा उभयस्पृष्टिरपराजिता पञ्चपदी सहस्रश्रुतिर्निजधृतिरिति। अब यहाँनिर के बतायो? जस्तो यो प्रसङ्ग चलिआएको छ, जति वर्षहरू छन्, जति राज्यहरू छन्, राज्यहरूलाई विभाजित गर्नेवाला के छन्? सातवटा पर्वतहरू रहेका छन्। यसलाई भनियो मर्यादा गिरय। मर्यादा भनेको सीमा निर्धारित गर्नेवाला पहाडहरू। अनि यस्तै महानदीहरू छन्, ठुला नदीहरू त्यसमा रहेका छन्। यसको अर्थ जहाँ जहाँ यो वर्णन गरिएको छ, सात नदी छन्, सात पर्वत छन्, सात पर्वतका अतिरिक्त अरू पर्वतहरू छैनन् यसो होइन है। पर्वतहरू धेरै छन्, नदीहरू धेरै छन्, तर यी मुख्य छन् जसले मर्यादा गिरय। मर्यादा भनेको जसले राज्यको सीमा निर्धारित गरेको छ। यसैलाई एकपटक हेरौँ हामी। एतेषां, यी जो सातवटा वर्षहरू यी रहे, वर्ष मर्यादा गिरय, यी वर्षहरूलाई सीमाको रूपमा रहनेवाला जो पर्वतहरू छन्, नद्यश्च नदीहरू पनि छन्, सप्त सप्तैव सात सातवटा नै छन्। ईशान, अब पर्वतहरूको पहिले वर्णन गरियो। पर्वतहरूको नाम के छ? ईशान नाम छ, उरुशृङ्ग नाम छ, बलभद्र नाम छ, शतकेशर नाम छ, सहस्र स्रोत नाम छ, देवपालो देवपाल नाम हो, महानस इति। इति भनेपछि यति नै हो है। मुख्य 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 पहिले ध्यान दिनुहोला, मर्यादा गिरय सीमाका रूपमा रहेका पर्वतहरू इति यति नै हो। अब दोस्रो इति भन्दा पहिले के दियो? सातवटा नदीहरूका बारेमा के भनियो? अनघा, आयुर्दा, उभयस्पृष्टि, अपराजिता, पञ्चपदी, सहस्रश्रुति, निजधृति। यी सातवटा यी नाम हुन् है। यी सातवटा नदीहरू हुन् जो त्यस शाकद्वीपमा मुख्य रूपले प्रवाहित भएका छन्। ल, अब 27वां श्लोकलाई हामीले हेरौँ। तद्वर्ष पुरुषा ऋतव्रत सत्यव्रत दानव्रतानुव्रत नामानो भगवन्तं बाह्यात्मकं प्राणायाम विधूतरजस्तमसः परमसमाधिना यजन्ते। अब त्यो वर्षमा चारवटा पुरुषहरूको नाम बतायो। यो चार वर्णक्रम अनुसारले ऋतव्रत, सत्यव्रत, दानव्रत, अनुव्रत यस्ता नामका पुरुषहरू भए भनेर यहाँ वर्णन गरिएको थियो। यो चार वर्णका यी चार प्रकारका मानिस हुन्। ऋतव्रतवाला, सत्यव्रतवाला, दानव्रतवाला, अनुव्रतवाला। अब यस प्रकारका पुरुषहरूले, मानिसहरूले प्राणायाम आदि गरेर प्राणायामद्वारा के गरे? विधुत रजस्तमस, रजोगुण तमोगुण नाश गरेका त्यहाँका मानिसहरूले परम समाधिका द्वारा श्री हरिलाई आराधना गरेका छन्।
भगवानलाई कुन रूपमा आराधना गरे? वायुआत्मकम, वायु रूप गरेका भगवानलाई प्राणको रूपमा, वायुको रूपमा भगवानको आराधना गर्दछन्। हेरौँ यसलाई अझ। तदवर्ष पुरुषा, त्यो वर्षमा रहनेवाला मानिसहरू। वर्ष भन्नाले कुन वर्ष? शाकद्वीपभित्रका जो सातवटा वर्षहरू निर्धारित गरिए, यो शाकद्वीपभित्रको कुरा हो है। तदवर्ष पुरुषा ऋतव्रत सत्यव्रत दानव्रत अनुव्रत नामानो। यी ऋतव्रत सत्यव्रत दानव्रत अनुव्रत नामान यस्तो नामाकरण गरिएका यी चार वर्णवाला भगवन्तम वायुआत्मकम, भगवान जो वायु स्वरूप हुनुहुन्छ यस्ता भगवान श्री हरिलाई यिनको अन्तिममा हेर्नु यजन्ते आराधना गर्दछन्। कसरी? प्राणायाम पूर्वक विधूत रजस्तमसः, जसका द्वारा रजोगुण र तमोगुण विधूत राम्ररी धोइदिएको छ, समाप्त गरिदिएको छ। अनि भगवानमा नै परम समाधिना, परम समाधिका द्वारा, श्रेष्ठ समाधिका द्वारा वायुआत्मकम श्री हरिम यजन्ते, वायु रूपका भगवान श्री हरिको यजन गर्दछन्। यहाँ बताइयो कि परम समाधिना यजन्ते, मनलाई त निग्रह गर्नु पर्यो। जहाँ पनि जे पनि अवस्थामा मनलाई चञ्चल बनाएर त भएन। त यहाँ वायुआत्मकम, अनि त्यहाँ मन्त्र के भनियो हेर्नुहोस् त, अन्तःप्रविश्य भूतानि यो विभर्त्यात्मकेतुभिः अन्तर्यामीश्वरः साक्षात् पातु नो यद्वशे स्फुटम्। अनि यहाँ यो मन्त्रको 28वां श्लोकमा जो दिएको छ, यो उनीहरूले त्यहाँ बस्नेवाला मानिसहरूले समाधि योगका द्वारा भगवानको आराधना गर्दछन् त उनका मनमा मन्त्र कस्तो रहन्छ? यस्ता भगवान जसले प्राणीहरूलाई बाहिर र भित्र पालन गर्नुहुन्छ, अनि यस्ता अन्तर्यामी स्वरूप वायु भगवान या वायु स्वरूपका भगवान हाम्रो रक्षा गरून्। हेर्नुहोस्, अन्तः प्रविश्य भूतानि, यो यह वायु जो वायु देवता, भूतानि अन्तः प्रविश्य प्राणीहरूका, प्राणी सबै स्थावर जङ्गम जति पनि छन् यिनका अन्तः प्रविश्य अन्तःकरणमा प्रवेश गरेर, अन्तः भन्नाले यहाँनिर शरीरका भित्र प्रवेश गरेर, यो विभर्ति आत्मकेतुभिः, यह विभर्ति यह जसले विभर्ति रक्षा गर्दछ, पोषण गर्दछ, यस्ता भगवान कसरी? आत्मकेतुभिः, आफ्ना भित्र रहेका ध्वजाका द्वारा, यी वृत्तिहरूका द्वारा, यी सब के हुन्? प्राण अपान आदि 5 प्राणहरूका द्वारा वा 10 प्राणका द्वारा, या भनौँ मुख्य रूपमा प्राण र अपान, प्राण अपान आदि यी जो प्राणका 10 भेद छन् या 5 भेद छन् या 2 भेद छन्, एउटा रूप मान्नुहोस् प्राण अपान आदि वृत्ति आदिका द्वारा जसले वायु प्रवेश गरेपछि प्राणीहरूको रक्षा गर्दछ, प्राणीहरूको पोषण गर्दछ। विभर्ति आत्मकेतु, ये कस्ता? अन्तर्यामी ईश्वर, जो अन्तर्यामी हुन्, जो सबैका भित्र बस्नु भएको छ, यस्ता ईश्वर साक्षात्, साक्षात् परमात्माले जो साक्षात् ईश्वर हुनुहुन्छ, को? वायुआत्मकम, वायु देवता रूपी यस प्रकारका भगवानले पातु नो यदवशे स्फुटम, पातु न पहिले हेरौँ, न हामीहरूको पातु रक्षा गरून्।
रक्षा गर्नुहोस् या प्रार्थना गरेको या रक्षा गरून्। यदवशे स्फुटम, यदवशे स्फुटम, जो पनि यो सृष्टिदेखि, स्फुटमको अर्थ यहाँ सृष्टिसँग हो, जो पनि सृष्टि देखिएको छ यहाँ भनियो कि यो सारा सृष्टि उनैका वशमा छ, उनैका अधीन रहेको। यहाँ एउटा शब्द अलि अलग रह्यो, आत्मकेतुभि, आत्मकेतुभि प्राणादि वृत्तिभि, प्राण आदि वृत्तिहरूका साथमा यी ध्वजाका रूपमा यो सधैँ फहरिरहेका हुन्छन्, हैन। योलाई यहाँनिर आत्मकेतुभि, यो प्राणादि वृत्तिलाई यहाँ भनिएको हो। बाँकी शब्द जस्तो देखिएको छ त्यसै अर्थमा यहाँनिर गरेको छ। त यहाँ मुख्य रूपमा वायुत्मक भगवानको, वायु रूपी परमात्माको स्तुति गरिएको छ। अब 29 मा जाउँ है। एवमेव दधिमण्डोदात् परदः पुष्करद्वीपस्ततो द्विगुणा यामः समन्तत उपकल्पितः समानेन स्वादुदकेन समुद्रेण बहिरावृतो यस्मिन् बृहद पुष्करं ज्वलन शिखा मल कनकपत्रायुतायुतं भगवतः कमलासनस्याध्यासनं परिकल्पितम्। यहाँनिर जो दधिमण्डोद यो जो समुद्र छ, मोहीको जो समुद्र छ, यसका अगाडि यसपछि के रह्यो? पुष्कर द्वीप छ। यो अब पुष्कर द्वीपका बाहिर कस्तो जल छ? मिठो जल रहेको छ। त यहाँ पुष्कर शब्द छ, पुष्कर शब्द हो कमलका लागि। यसमा एउटा ठुलो कमल छ। यही कमलका कारणले, पुष्करका कारणले यसलाई पुष्कर द्वीप भनियो। अनि यो पुष्कर, यो कमल कस्तो हो? यो कमललाई ब्रह्माजीको आसन भनेर भनिन्छ। यसैलाई हेरौँ है त। 29 नम्बरमा हजुरको ध्यान जाओस्। एवमेव यसै गरी, अब यहाँ द्वीप आयो, समुद्र आयो, द्वीप आयो, समुद्र आयो, द्वीप आयो, समुद्र आयो। शाक द्वीपलाई केले घेरेको छ? मोहीको जस्तो जल भएको समुद्रले घेरेको छ। यसैलाई बताइयो। अब अर्को द्वीप त्यो समुद्रभन्दा बाहिर आउने भयो। एवमेव दधिमण्डोदात, दधिमण्डोदात, दधिमण्डोद यो मोहीको सागरभन्दा परतः, पर या अर्को जो द्वीप हो त्यो द्वीपको नाम पुष्कर द्वीप, पुष्कर द्वीप हो। ततः त्यहाँ त्यसमा द्विगुणायामः, पहिले भन्दा त्यो जो मोहीको सागर छ त्यो भन्दा द्विगुणायामः, द्विगुणा आयामः, दुई गुणा फैलिएको छ, उसको क्षेत्रफल बढ्दै गयो। यो बाहिरको क्षेत्रफलका बारेमा बताइयो। जति जति केन्द्र भित्रको केन्द्रभन्दा बाहिर जाँदै गयो त चारैतिर त्यसको त्यो स्थान बढ्दै जान्छ। त यहाँ द्विगुणायाम, दुई गुणा यहाँ बाहिर फैलिएको छ। कहाँ फैलिएको छ? समन्तत उपकल्पित, चारैतिर यस्तो कल्पित गरिएको छ। समानेन स्वादुदकेन, समानेन एक समानको यस्तो चारैतिर फैलिएको छ। अनि त्यो जो द्वीप छ, पुष्कर द्वीप जो छ, यसका बाहिर कस्तो छ? स्वादु उदकेन समुद्रेण बहि आवृतः। स्वादु एकदम मिठो, उदकेन जलका द्वारा, मिठो पानीका द्वारा। कस्तो यो पानी सानो होइन, समुद्रेण मिठो पानीको समुद्रका द्वारा बहि आवृत यसका बाहिर चारैतिर यो आवृत घेरिएको छ। यस्मिन जो समुद्रमा, मिठो पानीको समुद्रमा बृहद पुष्करम, बृहद एकदमै ठुलो, पुष्करम यो कमलको फूल यो रहेको छ। ज्वलन शिखा, ज्वलन शिखा मल अमल कनक पत्र अयुतायुतम। अब हेर्नुहोस्, ज्वलन शिखा इव, ज्वलन आगोको शिखा जस्तो, ज्वाला जस्तो, कस्तो? अमल एकदमै स्वच्छ ज्योतिका जस्तै। कनक पत्र अयुतायुतम, अयुत अयुतम, कनकपत्र सुनका जस्ता यी पात भएका त्यो कमलका कति पत्र छन्? अयुत अयुतम दशौं हजार भएका, हजारौं हजार भनौँ यसलाई हैन। अयुत भन्नाले 10,000 शब्द जहाँ लियो, पत्र अयुत अयुतम दशौं हजार पत्ता भएका, ती पत्ता कस्ता छन्? सुनका रहेका छन्। अर्को के छ यसमा? ज्वलन शिखा, एकदमै आगो दन्केको जस्तो, आगोको ज्वाला जस्ता देखिएका, एकदमै निर्दोष यी सुनका पातहरूले युक्त भएको छ। अनि यहाँ भगवतः कमलासनस्य अधियासनम, भगवतः कमलासनस्य, कमल आसन कसको हो? ब्रह्माजीको। भगवतः भन्नाले भगवान ऐश्वर्यले सम्पन्न भएका ब्रह्माजीको, कमलासनस्य भन्नाले कमल आसन भएका यस्ता ब्रह्माजीको अध्यासनम एउटा आसनका रूपमा त्यो पुष्करलाई अर्थात् ठुलो कमललाई परिकल्पितम, परिकल्पितम परिकल्पना गरिएको छ। परिकल्पनाको अर्थ भयो त्यहाँ यस प्रकारको रचना गरिएको छ। त यहाँ यो 29 नम्बरको यो श्लोकमा यो पुष्कर द्वीपमा, पुष्कर द्वीपका बाहिर यो मिठो पानीको समुद्र छ अनि त्यसमा एउटा कमल छ, त्यही कमलको नाम पुष्कर हो। त्यो कमल ब्रह्माजीको आसन मानिएको छ भनेर यहाँ वर्णन गरियो। अब हेर्दै जानुस् कहाँका समुद्रमा कहाँ कमल छ, कहाँ ब्रह्माजी बस्नुहुन्छ। 30 नम्बरको हामी अब हेरौँ। तद्वीप मध्ये मानसोत्तर नामैक एवार्वाचीन पराचीन वर्षयोर्मर्यादा चलो युतयोजनोस्रायामो यत्र तु चतसृषु दिक्षु चत्वारि पुराणि लोकपालानामिन्द्रादीनां यदुपरिष्ठात् सूर्यरथस्य मेरुं परिभ्रमतः संवत्सरात्मकं चक्रं देवानामहोरात्राभ्यां परिभ्रमति। अब त्यो द्वीपका जो पुष्कर द्वीप छन् त्यसका ठिक बीचमा त्यसलाई पूर्व र पश्चिमतिर विभाग गर्नेवाला, सीमा बनाइदिनेवाला एउटा मानसोत्तर नाम गरेको एउटा पर्वत छ। 10,000 योजन उचाइ र लम्बाइ लिएको छ। अनि यसो भनिन्छ, यसका माथि चारै दिशातिर इन्द्रादि चार दिशाको पालन गर्नेवालाका पुरीहरू रहेका छन्। अनि यही सूर्यका रथको संवत्सर नाम गरेको एउटा चक्र छ अनि यो सधैँ घुमिरहन्छ। यहाँनिर दुईटा कुरा गरियो, दक्षिणायनका रूपमा र उत्तरायणका रूपमा। अब यी महिनाहरूका जो दुईवटा पक्ष बताइए यसलाई अलिकति सम्झनुहोस् है। महिनाका पक्ष बताइए, यो एउटा पितृपक्ष देवपक्ष यस प्रकारले भनिन्छ। अब यहाँनिर यो दिन रात यो हिसाबले यो उत्तरायण दक्षिणायनलाई पनि यो पितृहरूको हिसाबले बतायो पहिले। अनि यो जो उत्तरायण र दक्षिणायन हामीले सुन्छौँ यो देवताहरूका लागि दिन र रात हुन्, यस प्रकारको हामीले सम्झनु पर्दछ। हाम्रा 6 महिना भएपछि देवताहरूको उत्तरायण दिन हो, हाम्रो 6 महिना भएपछि दक्षिणायन देवताहरूका लागि रात्रि हो। यसो प्रकारले हामीले बुझ्नु पर्दछ। हेरौँ त यसैलाई 30वां श्लोकलाई हामी यहाँ विशेष रूपमा हेर्नेछौँ। तद्वीप मध्ये, त्यो पुष्कर नाम गरेको द्वीपका मध्यमा बीचमा मानसोत्तर नाम एका, एउटा मानसोत्तर नाम भएको एव त्यो एउटा नै अर्वाचीन पराचीन, अर्वाचीन पराचीन यो पूर्वतिर र पश्चिमतिर वर्षयोर मर्यादा अचलो, यो वर्षको मर्यादा भन्नाले सीमालाई यो छुट्याउनेवाला यो अचल यो पर्वतका रूपमा यो रहेको छ। मर्यादा अचल सीमालाई छुट्याउनेवाला पर्वतका रूपमा यहाँ रहेको छ। अयुत योजन उस्रायायाम, अयुत योजन 10,000 योजनको उत्श्राय आयाम त्यति अग्लो उचाइ भएको अनि त्यति आयाम त्यति फैलिएको चौडाइमा विस्तार गरिएको यस्तो यो पर्वत छ। कस्तो पर्वत? 10,000 योजनको फैलावट भएको। यत्र तु जहाँ पर्वतका चतुस्त्रिषु चारै दिक्षु दिशाहरूमा, यो पर्वतका चारै दिशाहरूमा चत्वारी पुराणी चारवटा पुरीहरू रहेका छन्। यी चारवटा पुरीहरू को हुन्? लोकपालानाम इन्द्रादीनाम, यी इन्द्रादि लोकपालहरूका यी पुरीहरू हुन्। यसका चारैतिर लोकपालहरूका चारवटा पुरी छन्, उनीहरूका नगरी छन्। यद उपरिष्टात, अनि त्यस पुरीका माथि, उपरिष्टात भन्नाले यद उपरिष्टात माथि के भएको रहेछ? सूर्य रथस्य, सूर्य रथको मेरुम परिभ्रमतः, मेरु भन्नाले सुमेरुलाई परिभ्रमतः भ्रमण गर्नेवाला या घुम्नेवाला सूर्य रथस्य सूर्य रथको संवत्सरात्मकम एक वर्षको रूपमा चक्रम यो चक्र रहेको छ, यो गोलाकार यो चक्र रहेको छ। यसैलाई के भनियो? देवानाम अहोरात्राभ्याम, देवताहरूको अह भन्नाले दिन, रात्रा भन्नाले रात्रि, दिन र रातको रूपमा, अर्थात् संवत्सर यदि देवताहरूको अहोरात्रको रूपमा भ्रमण गर्दछ भनेपछि उत्तरायण र दक्षिणायनका क्रमले यसले परिभ्रमत परिभ्रमति यो भ्रमण गरिरहन्छ। यहाँनिर देवताहरूको दिनरातका रूपमा उत्तरायण र दक्षिणायनलाई लिएको छ, त्यसैका बारेमा यहाँ वर्णन गरियो। अब 31 मा हेरौँ। तद्वीपस्याप्यधिपतिः प्रयव्रतो वीतिहोत्रो नामैतस्यात्मजौ रमणकधातकी नामानौ वर्षपते नियुज्य स स्वयं पूर्वजवद् भगवद् कर्मशील एवास्ते।
अब यहाँ पुष्कर द्वीपका पति भए, स्वामी भए वीतिहोत्र। अनि यिनले आफ्नो राज्यको दुईवटा विभाग गरे, दुईवटा छोरा भए, दुईवटा विभाग गरे। पहिलेमा नौ नौ विभाग हजुरले सुन्नुभयो होइन? 9 विभाग नबिर्सनु होला, पछि पनि कहीँनिर संयोग आयो भने फेरि पनि बताउँला। यो जम्बूद्वीपका 9 विभाग भए, 9 वर्ष भयो। पछि 7-7वटा विभाग हुँदै आए। अनि अब आएर यहाँ कति विभाग भए? यो पुष्कर द्वीपका 2 विभाग भए है त। तद्वीपस्य अपि अधिपति, तद्वीपस्य त्यस पुष्कर द्वीपका पनि अधिपति स्वामी मालिक राजा को भए? प्रियव्रत, प्रियव्रत राजाका पुत्र के नाम गरेका हुन्? वीतिहोत्रो नाम। एतस्य आत्मज, यी वीतिहोत्र नाम गरेका यी राजा भए। एतस्य यी वीतिहोत्र नाम गरेका राजाका आत्मजौ दुईवटा पुत्र भए। आत्मजः आत्मजौ आत्मजाः, आत्मजौ आत्मजौ भन्नाले आफूबाट जन्मेका सन्तानहरू। के नाम गरेका? रमणक धातकी नामानौ, रमणक र धातकी नाम गरेका यिनीहरूलाई जो दुईवटा वर्षमा विभाजित गरेको छ, वर्षपति नियुज्य, त्यो वर्षको पति मालिकका रूपमा विभाजन गरेर नियुज्य स स्वयं पूर्वजवत, स भन्नाले ती वीतिहोत्र नाम गरेका राजा स्वयं आफू स्वयं पूर्वजवत जसो जसो अरू अरू आफ्ना दाजुहरूले या आफ्ना पूर्वजहरूले जस्तो गरेका थिए त्यही अनुसारले। वत भन्नाले पहिलेको कुरालाई लियो है त, पूर्वजवत आफ्ना पूर्वजहरू जस्तै भगवत कर्मशील एव आस्ते, भगवत कर्मशील भगवानको कर्ममा अर्थात् भगवानका लागि सेवा गरिनेवाला यस्तो शील तत्पर भएका वा यस्तो स्वभाव भएका यी दुवै यी वीतिहोत्र नाम गरेका राजा पूर्वजवत भगवत कर्मशील एव आस्ते, आफ्ना पूर्वजहरू जस्तै यी बसे, यानि कि यिनले पनि वीतिहोत्रले पनि वन प्रस्थान गरे, भगवानको भक्तिमा तल्लीन भए। यही अर्थ यहाँनिर आउँछ। अनि यहाँनिर पुष्कर द्वीपका दुई विभाजन गरे, अनि दुई विभाजन यहाँ रमण र धातकी नाम गरेका पुत्रहरूलाई प्रदान गरे। अब हेरौँ है 32 मा। तदवर्ष पुरुषा भगवन्तं ब्रह्मरूपिणं सकर्मकेण कर्मणाराधयन्तीदं चोदाहरन्ति। यहाँ पुष्कर द्वीपका जो निवासीहरू छन् अनेक जन्मसम्म अनुष्ठान गर्नाले जो संस्कार युक्त ब्रह्मशालोक्य आदि फल दिनेवाला यज्ञहरूका द्वारा ब्रह्मस्वरूप भगवानको आराधना गर्दछन्। इदम च उदाहरन्ति भन्नाले यस प्रकारले आफ्नो स्तुतिमा यो उद्धृत गर्दछन् भनेर 33 नम्बरमा बताइयो। पहिले 32 नम्बरको अर्थलाई हेरौँ। तदवर्ष पुरुषा, त्यस वर्षमा यानि कि त्यस क्षेत्रमा रहनेवाला मानिसहरूले भगवन्तम ब्रह्मरूपिणम, ब्रह्मरूप भगवानलाई, भगवान श्रीहरिलाई सकर्मकेण, सकर्मकेण अलग अलग अनुष्ठानले युक्त भएर या अनेक अनेक प्रकारका संस्कारले युक्त भएर कर्मणा आराधयन्ति इदम, आफ्ना कर्मका द्वारा, कर्म कस्ता ब्रह्मको समीप लैजानेवाला कर्महरूका द्वारा आराधयन्ति, समाधि आदिका द्वारा आराधना जसले गरेका छन्। के भन्दै इदम च उदाहरन्ति, यस प्रकारको स्तुति गर्दछन्। के गरे स्तुति? यत्तद् कर्ममयं लिङ्गं ब्रह्मलिङ्गं जनोर्चयेत् एकान्तम् अद्वयं शान्तं तस्मै भगवते नमः। जो साक्षात् कर्मफल रूप हुनुहुन्छ अनि यस्ता एकमात्र परमेश्वर जसको सबैले अर्चना गर्दछन्, जो ब्रह्म ज्ञान प्रदान गर्नेवाला साधनका रूपमा पनि जो हुनुहुन्छ, अनि उहाँ जस्तो अर्को कोही छैन। शान्त स्वरूपका भगवानलाई, यस्ता ब्रह्ममूर्तिलाई, ऐश्वर्यशाली भगवानलाई मेरो नमस्कार छ। यत तत कर्ममयम, यत जो तत त्यो, यत जो त्यत तत त्यो, कर्ममयम कर्मफललाई बताउने वाला, यस प्रकारको आफ्नो धर्ममा लागिरहेमा देवत्वलाई प्राप्त गर्छ, ब्रह्मत्वलाई प्राप्त गर्दछ। यस प्रकारको कर्ममयम यो कर्मलाई, लिङ्गम जो ब्रह्माजीको स्वरूप छ, ब्रह्मलिङ्गम यो ब्रह्म सम्बन्धी ज्ञानको जो चिन्ह रूप छ, साधनका रूपमा छ, यहाँ जनः अर्चयेत, जनः यहाँका मानिसहरूले अर्चयेत यस्तो पूजा गरून्। कस्ता भगवानको, कस्ता ब्रह्मको? एकान्तम जो एक मात्र हुनुहुन्छ, कस्ता अद्वयम दोस्रो छैन, शान्तम जो शान्त स्वरूपका हुनुहुन्छ, जो भगवान यस प्रकारका तस्मै भगवते नमः इति, यस प्रकारका भगवानलाई ऐश्वर्यले सम्पन्न भएका परमात्मालाई नमस्कार गर्दछौँ। कर्ममयम कर्मफल रूप दिने, ब्रह्मलिङ्गम जसलाई ब्रह्मलाई जसले जानेको छ साधन स्वरूप, एकमात्र जो परमेश्वरमा जसको निष्ठा छ, यस प्रकारका भगवानको उपासना गर्नु पर्दछ। यस्ता भगवानलाई नमस्कार छ, यस्ता ब्रह्ममूर्ति भगवानलाई नमस्कार छ। हेर्नुहोस् यहाँ सुखदेव ऋषि अनेक प्रकारले लोक लोकान्तरको मापन बताइराख्नु भएको छ, परिमाण बताइराख्नु भएको छ। यहाँ सुखदेव ऋषिले भन्नुहुन्छ कि हे राजन, अब जो पुष्कर द्वीप रह्यो, पुष्कर द्वीपका पर शुद्धोदक रहेको, शुद्ध जल रहेको समुद्र छ। त्यसपछि अरू के के छन्? ऋषि रुवाच ततः परस्तात् लोका लोकनामाचलो लोका लोकयोरन्तराले परित उपक्षिप्त। त्यो मिठो जलको समुद्रभन्दा पर लोकालोक नाम गरेको पर्वत छ। अब यहाँनिर हेर्नुहोस्, लोकालोक पर्वतले अलग अलग दिशाहरूलाई विभाजित गरेको छ। ततः परस्तात् त्यो जो मिठो जलको समुद्र छ त्यसभन्दा परे लोकालोक नाम अचलः, लोकालोक नाम गरेको अचल छ, अचल पर्वत छ। लोकालोकयो हो, त्यो लोका लोक नाम गरेको त्यो पर्वतको अन्तराले यो त्यसको बीचमा परित उपक्षिप्त, चारै दिशामा यो रहेको छ। अब यहाँनिर भाव के भयो? शुद्ध जलको समुद्रपछि जो लोकालोक नाम गरेको पर्वत छ, यो पर्वत एकातिर त सूर्यको प्रकाशले युक्त हुन्छ, अर्कोतिर सूर्यको प्रकाशले हीन भएको हुनाले यो प्रकाशले युक्त पनि हुन्छ, प्रकाशले हीन पनि हुन्छ। यस प्रकारले यो बीचमा सीमाको रूपमा यो बनेको छ। यो सबै कहाँ छ? जो शुद्ध जल छ, मिठा जल छ, त्यसको समुद्रभन्दा परे छ। यावन्मानसोत्तरमेर्वोरन्तरं तावती भूमि काञ्चन्यन्यादर्शतलोपमा यस्यां प्रहितः पदार्थो न कथञ्चित् पुनः प्रत्युपलभ्यते तस्मात् सर्वसत्त्वपरिहृतासीत्। अब यहाँ मेरु पर्वतदेखि लिएर मानसोत्तर पर्वतसम्म जति अन्तर छ त्यति भूमिलाई शुद्धोदक समुद्रले घेरेको छ। यसपछि कस्तो छ? यसपछि सुवर्णमयी भूमि छ। त्यो कस्तो छ? जसरी ऐनामा हेरेपछि आफ्नो मुख देखिन्छ त्यस्तै छ। फेरि अर्को कुरा पनि बतायो, यो भूमि यस्तो छ, यहाँ कुनै कुरा खसेपछि यहाँ त्यो फेरि प्राप्त हुँदैन। फेरि यहाँ को जान सक्छ? देवताहरू मात्रै यहाँ जान सक्छन्, अरू कुनै प्राणी यहाँ पुग्न सक्दैन। यावन यावत जति जबसम्म मानसोत्तर मेरोरन्तरम, मानसोत्तर पर्वतदेखि मेरोरन्तरम सुमेरु पर्वतसम्मको यो जो बीच जो छ, तावती भूमि, यो त्यो त्यत्तिकै भूमि, यो शुद्ध जलभन्दा बाहिरको जो भूमि छ, काञ्चन्यन्यादर्शतलोपमा, काञ्चनी अन्य आदर्शतलोपमा, काञ्चनी एकदमै त्यो सुनै सुनको भूमि छ। अनि त्यसबाहेक अर्को अन्य भनेको छ, अर्को के छ? आदर्शतलोपमा, ऐना जस्तो सफा भएको छ, यस प्रकारको सुनौलो भूमि रहेको छ। यस्याम प्रहितः पदार्थो, यस्याम जुन भूमिमा प्रहितः तल खसेको पदार्थो पदार्थ न कथञ्चित पुनः प्रत्युपलभ्यते, त्यो फेरि दोबारा कुनै पनि हालतमा, कथञ्चित भनिदियो नि, कुनै पनि हालतमा त्यो फेरि न प्रत्युपलभ्यते, त्यसलाई प्राप्त गर्न सकिँदैन। तस्मात् त्यसैले यहाँ यो भूमिमा सर्वसत्व परिहृत आसीत, सर्वसत्व भन्नाले सबै प्राणीहरू परिहृत आसीत, यहाँ कोही पनि प्राणीहरू रहँदैनन्। यहाँ एकमात्र यहाँनिर के हो, यो देवताहरू यहाँ आइजाइ गरिरहन्छन्, यहाँ देवताहरू हुन्छन्। अन्य यो जो संसारका यो प्राणीहरू छन्, यो संसारका यो प्राणीहरू यहाँ पुग्दैनन्। यस प्रकारको अर्थ यहाँ बताए। हेर्नुहोस् है, नयाँ नयाँ कुरा। सुमेरुदेखि लिएर मानसोत्तर पर्वतसम्मको जति भूमि छ यो समुद्रभन्दा पर, शुद्ध जलको समुद्रभन्दा पर रहेको छ। अनि त्यहाँ सफा ऐना जस्तो यो छ, सुवर्णमयको यो छ। अनि यहाँ कुनै कुरा खस्यो भने फेरि प्राप्त हुँदैन। यहाँ देवताहरू रहन्छन्, अन्य प्राणीहरू यहाँ पुग्न सक्दैनन्। यो यहाँ बताइयो 35 नम्बरको यो श्लोकमा। ठिक छ। अब परिहृता आसीत् लोकालोक इति समाख्या यदनेनाचलेन लोकालोकस्यान्तर्वर्तिनावस्थाप्यते। अब यहाँ 36 मा के बताइयो, यो लोकालोक जो पर्वत छ यो सूर्य आदिले एकातिर प्रकाशित हुन्छ, अर्कोतिर अप्रकाशित हुन्छ।
यो दुवैतिरको भूभागको बीचमा यो लोकालोक पर्वत रहेको छ। अनि यो लोक र आलोक एकातिर प्रकाशित हुने, एकातिर अप्रकाशित हुने। लोक भन्नाले यहाँ प्रकाशित सम्झनु होला, अलोक भन्नाले जहाँ देख्दैन अप्रकाशित हुन्छ, यस्तो अर्थ यसलाई लिनु होला। त यस प्रकारको रहेको छ। अब हेरौँ है त, लोकालोक इति समाख्या। लोक भन्नाले बुझियो, लोक भन्नाले सूर्यका द्वारा प्रकाशित हुनेवाला, अनि अलोक भन्नाले जो सूर्यका द्वारा प्रकाशित हुँदैन। लोकालोक इति समाख्या, समाख्या यस प्रकारकै नाम यसै कारणले राखिएको हो लोकालोक। यो पर्वतको नाम, एकातिर उज्यालो हुन्छ अर्कोतिर हुँदैन। यद अनेन अचलेन, यद जुन, अनेन यस अचलेन पर्वतका द्वारा, लोकालोकस्य लोकालोक यो पर्वतको लोकालोकस्य अन्तर्वर्तिना अन्तर्वर्तिना अवस्थाप्यते। अन्तर्वर्तिना यो बीचमा रहेको यो जो पर्वत छ, अनि यो पर्वतका दुवैतिर यो स्थापित भएको छ। अनि यसका एकातिर प्रकाशयुक्त देश रहेको छ, अर्कातिर प्रकाश रहित भनेर रहेको छ। यो 36 नम्बरको यो श्लोकसम्म अब आजको समय यतिसम्म हाम्रो पुग्यो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।